हेलो हाई नमस्कार दर्शक नमस्ते। तपाईले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र साथै हामी चाहिँ जनताले के चाहँदैछ त भन्ने विषयमा हामी नेपालको विभिन्न ठाउँहरूमा घुम्दै आएका छौँ र आज चाहिँ धरान 10का धरान उपमहानगरपालिका वडा नम्बर 10 का हाम्रा समाजसेवी हाम्रा मामासँग केही कुराकानी गर्न गइरहेका छौँ। हजुरहरू समक्ष कहीँ नजानुहोला, कार्यक्रमलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दै हाम्रो कार्यक्रममा स्वागत छ मामा।
धन्यवाद हजुरलाई।
हजुरको परिचय सायद खुलाउनुहोस् न।
म चाहिँ प्रेम हुक्पचङबङ, यहाँ धरान 10, यहाँनिर चाहिँ सुनसरी पर्छ।
जस्तै हजुरको दिन समयहरू कसरी बित्दैछ अहिले?
अहिले ठिकै नै छ। अब कहिले कहिले दुख बिराम हुन्छ, कहिले दुख बिराम हुँदाखेरि चाहिँ यसो धरान हाम्रो घाउपाक्याम छ, त्यतातिर अस्पताल जाने आउने, यसो दबाई पानी गर्ने, अनि ठिकै छ।
हजुर।
अहिलेसम्म चाहिँ राम्रै नै छ यहाँको बसोबास।
जस्तै हाम्रो धरान उपमहानगरपालिकामा हाम्रा मेयर हर्क साम्पाङज्यूले के कस्ता कामहरू गरिरहनु भएको छ?
अहिलेसम्म हाम्रो मेयर हर्क साम्पाङ सरले चाहिँ साह्रै राम्रै गरिराख्नु भएको छ। जे होस् अहिले पहिलाभन्दा धेरै धेरै नै विकासहरू गरिराख्नु भएको छ।
हजुर
तर बाटोघाटो चाहिँ अलिकति विकास गर्नु अलिक भ्याउनु भएको छैन।
हजुर हजुर हजुर
अब केही वर्ष केही दिन पछाडि बाटोहरू पनि गर्नुहुन्छ होला। तर बाहिर बाहिर चाहिँ एकदम भने विशेष मुख्य कुरो चाहिँ हाम्रो हर्क साम्पाङ मेयर साहबले चाहिँ पानी खानेको विषयमा उहाँको पहिलादेखिकै योजना नै पानी धराने जनताले पानी खुलाउने योजना थियो।
हजुर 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 हजुर
त्यो योजना चाहिँ उहाँले पुरा गर्नुभयो भन्दा पनि हुन्छ।
हजुर पुरा भएको छैन।
अब हुनु त पुरापुरी त भएको छैन, अब जे भए पनि कोसिस गरिराख्नु भएको छ।
कोसिस गरेर
पानीहरू यताबाट पनि तानेर जम्मा गर्नुभएको छ, उता कोका खोलाको पानी पनि श्रमदानबाट नै ल्याएर चाहिँ यहाँ पुरा जम्मा गर्नुभएको छ। गर्दाखेरि जे होस् उहाँको इरादा चाहिँ पुरै पक्का पक्का पानी खुलाउने इरादा चाहिँ उहाँले पुरा गर्नै हुन्छ जस्तो छ। अब अहिले 3 वर्ष भयो, 3 वर्षमा चाहिँ अहिले पहिला पहिला 50,000को पानी किन्नु पर्थ्यो भने अहिले चाहिँ 25,000 15,000सम्मले मात्रै किन्नु परेको छ। गर्दाखेरि धेरै राम्रो गर्नुभएको छ। यता सांस्कृतिक पार्कहरू खोल्नु भएको छ, यतातिर साबुन फ्याक्ट्रीहरू खोल्नु भएको छ, अनि उता के अरे अब के अरे बेसार पेल्ने मिसिनहरू पनि राख्दै हुनुहुन्छ।
खोल्नु भएको हजुर हजुर
यता श्रमदान मार्फत नै जे होस् यहाँनिर बाटोहरू पनि अब बनाउने भन्दै हुनुहुन्छ अलिअलि अलिअलि।
हजुर हजुर
गर्दाखेरि यता खोला नालातिर यसो खोलातिर त्यो उसतिर पनि श्रमदानबाट नै कति मेन्टेनहरू अब कहिले बाढी पहिरो गएकोहरू तिनीहरू चाहिँ श्रमदानबाट नै कोही ठाउँमा मेन्टेन गरिराख्नु भएको छ, नगरपालिकाकै पैसा खर्च नगरेर।
हजुर हजुर
र अब पैसा पनि त्यति धेरै नगरपालिकालाई छैन भन्नुहुन्छ।
हजुर
गर्दाखेरि अलिअलि जे होस् जति राम्रो एकदम राम्रो गरिराख्नु भएको छ हाम्रो मेयर साहबले।
हजुर हुँदैन।
यतिको नगरेको भन्नु मिल्दैन। अनि तर अलिकति हाम्रो मेयर साहबको चाहिँ अलिक कडा कडा स्वभावको हुनुहुन्छ, त्यसले गर्दाखेरि अलिक स्वभावले गर्दाखेरि मान्छेले कसैले चाहिँ अलिक मन पराउनुहुन्न।
हजुर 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 हजुर
तर उसको काम चाहिँ अब कामले गर्दाखेरि मन पराउनै पर्छ।
हजुर। जस्तै उहाँले यस्तो राम्रो काम गर्नुभएको छ, जस्तै पानी पनि ल्याउने प्रयास गरेर उहाँले 58 दिनमा 98 दिनमा उहाँले एउटा पानी पनि ल्याउनु भएको थियो होइन कोकाबाट।
यो स्वभाव। हजुर हजुर।
जस्तै अब पानी ल्याउनु भयो, श्रम गरेर एउटा नगरको बजेट सँगसँगै श्रम गरेर श्रम संस्कृति पार्क बनाउनु भयो। जस्तै यस्ता राम्रा राम्रा कामहरू गरिरहनु भएको छ र पनि उहाँलाई चाहिँ हाम्रा कुनै विरोधीहरूले चाहिँ पुरा विरोध गरिरहनु भएको छ। खास विरोधीहरूलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ?
अब त्यो विरोधको लागि त सायदै अब पहिला पहिला त अब जे होस् हाम्रो सरकारी पैसा नै चलाउँथ्यो।
चलाइ हजुर हजुर हजुर
त्यसले गर्दाखेरि अब त्यो सरकारी पैसा भनेको चाहिँ अब नेपाल, हाम्रो नेपालको हामी तपाईँ हामी सबैले थाहा छँदैछ।
हजुर हजुर
अलिअलि अलिअलि अब कमिसन अलिअलि चाहिँ ठेक्कापट्टा लगाउने गरेर चाहिँ अलिअलि कमिसन सबैले नै खाने चलन थियो, चलन छ भनौँ न अब।
हजुर हजुर
तर हाम्रो मेयर साहबले चाहिँ त्यो अब कमिसन खानु चाहिँ पेट्टै नदिने भन्नुहुन्छ होइन।
हजुर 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 हजुर
त्यो नदिने भन्दाखेरि अब कति कति खर्च गरेर हामी अब प्रतिनिधि भएर आएको छौँ।
भएर आएको। हजुर
आउने मान्छेहरूको लागि त अब बिचरा उनीहरूलाई पनि गाह्रो त गाह्रै छ।
गाह्रो हुन्छ। हजुर हजुर
गर्दा कतिले त राम्रै अब उनीहरू पुगिसार भएको मान्छेले त खानु पनि माग्दैन पनि होला, कतिले अब कोही कोही त खाने चाहिने हुन्छ नि, खानु चाहिनेहरूले त उनीहरू चाहिँ गाह्रै पर्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ सायदै उहाँहरूले चाहिँ विरोध गर्ने होला सायद होइन। अब त्यो चाहिँ भगवानै जानोस् त्यसको लागि विरोध या त कि चाहिँ अब मेयर साहबले चाहिँ राम्रो गर्यो, ऊ चाहिँ एउटा स्वतन्त्र हुनुभयो, त्यही र हामी पार्टीसँग चाहिँ अलि मिल्दैन, उसले चाहिँ कि धेरै काम गर्यो भन्ने हो कि न कि राम्रो काम गर्यो भनेर हो कि त्यो चाहिँ अब भगवानै जानोस्।
हजुर हजुर हजुर
त्यसरी अलिकति हाम्रो पार्टीको सरहरू हुनुहुन्छ, वार्ड अध्यक्षहरू चाहिँ पुरानै पार्टीको हुनुहुन्छ, अब स्वतन्त्रमा चाहिँ मेयर साहब मात्रै हुनुहुन्छ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि कि अब हाम्रो पार्टीले गर्नु पाएन, स्वतन्त्रले मात्रै गर्यो भनेर हो कि खै त्यो चाहिँ अब भगवानै जानोस्।
हजुर
भरसकै चाहिँ सबै मिलेर गएको भए अति राम्रो हुने थियो।
राम्रो हुन्थ्यो।
अहिलेसम्म यसो सुन्दाखेरि हेर्दाखेरि चाहिँ अब हाम्रो वार्ड अध्यक्ष सरहरूसँग कसैसँग नै मिलेको चाहिँ देखिएको छैन, एउटा न एउटासँग चाहिँ विरोधै विरोध हुने नै भइ नै रहन्छ।
देखेको छैन। हजुर, विरोध भइरहेको हुन्छ।
अनि हाम्रो नगरपालिका बैठकतिर पनि खै जहिले बाजेको मात्रै देखिन्छ, एउटाको अब प्रस्तावले अस्वीकार गरिदिने, मेयर साहबको प्रस्तावले यताबाट अस्वीकार गरिदिने, त्यस्तैहरू भइराखेको छ।
हजुर हजुर
तर भरिसकै अब अझै पनि 2 वर्ष छ, 2 वर्षसम्ममा चाहिँ मिलेर सबैले योजनाहरू ल्याएर चाहिँ योजनाहरू पास गरेर चाहिँ अब उताबाट केन्द्रबाट चाहिँ बजेटहरू ल्याइदिनु भएको भए अति राम्रो हुने थियो।
हजुर हजुर
अब यतातिर उहाँहरू नमिली नमिले अब योजनाहरू पेस नगरिकन, अब पेस उ नगरिकन त माथि नमागिकन त अब माथि त्यत्तिकै त माथिबाट पैसा दिने कुरा आएन।
हजुर
योजनाहरू ल्याएर चाहिँ उ गरेर चाहिँ योजनाहरू यताबाट पास नगरपालिका बैठकले पास गरेर पेस गर्यो भने त माथिबाट पनि
हजुर हो हो दिने।
दिने हो, बजेट दिने हो। त्यसले गर्दाखेरि अझै पनि म चाहिँ के भन्न चाहन्छु भने हाम्रो मेयर साहबहरू यता उपमेयरहरू भए र हाम्रो वार्ड अध्यक्ष सरहरूले चाहिँ अझै पनि मिलेर राम्रो गरी गर्नु भएर चाहिँ बजेट धेरै ल्याएर चाहिँ हाम्रो विकास गरौँ भन्नु चाहिँ म चाहिँ अब हार्दिक हार्दिक अनुरोध गर्दछु हाम्रो मेयर साहबहरू र वार्ड अध्यक्ष सरहरूसँग चाहिँ।
हजुर हजुर हो एकदम।
हजुर।
जस्तै हाम्रो मेयर साम्पाङज्यू छ नि, जस्तै उहाँ भोलिको दिनमा मन्त्री भयो भने कस्तो लाग्छ तपाईँलाई? यो नेपालमा कस्तो हुन्छ होला मन्त्री भयो भने?
अब मन्त्री भयो भने त हाम्रो मेयर साहबले त पुरै थर्काउनु नै हुन्छ होला, त्यसै पनि या थर्काइराख्नु भएको छ होला जे भए पनि। त्यसले गर्दाखेरि प्रधानमन्त्री हुनुभयो भने त थर्काउनु नै हुन्छ, सायद राम्रै गर्नुहुन्छ होला।
हजुर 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 हजुर
तर उहाँ एकजनाले मात्रै गरेर त हुँदैन नै, अब अरूसँग पनि मिलेर जानु पर्यो, अरूसँग नि मिल्ने चाहिँ कोसिस गर्नु पर्यो।
हजुर हजुर सब मिलेर जानु पर्यो।
तर ऊ एकजनाले मात्रै उ गरेर चाहिँ अब हुनु सक्दैन होइन सर।
हजुर
त्यसले गर्दाखेरि भरिसकै अरूसँगै मिलेर जाने कोसिस गर्नुभयो भने चाहिँ प्रधानमन्त्री हुनुभयो भने त यस्तै हाम्रो देश सबैले यसरी नै श्रमदान गराउने गर्नु सक्नुभयो भने अब हाम्रो बजेटहरू पनि अब उठेको बजेटहरू कति विदेशी सहयोगहरू कति कति हुन्छ त्यो पनि त्यसैमा श्रमदानले थप्दै थप्दै लग्यो भने अब हाम्रो मेयर साहब प्रधानमन्त्री भयो भने त त्यही नै गर्नुहुन्छ।
हजुर हो
त्यसै पनि गर्दाखेरि हामी अहिले त धरानको लागि मात्रै श्रमदान गराउनु भएको छ।
हो हो गराउनु भएको छ।
अहिले त अब नेपालभरिलाई श्रमदान गरायो भने हाम्रो अब सबै कृषिदेखि लिएर इत्यादि श्रमदान गर्दै गर्दै लग्यो भने त हाम्रो देश त सिङ्गापुर बन्न त 10 वर्ष पनि लाग्दैन।
सिङ्गापुर 10 वर्ष लाग्दैन हो, एकदम सही भन्नुभयो।
त्यसै तर अहिले त हाम्रो अब यस्तो श्रमदान पनि छैन। अलिकति अब हाम्रो जे होस् नेता सरहरू जो जो भए पनि अलिकति भ्रष्टाचार चाहिँ नगरिदिएको भए, भ्रष्टाचार चाहिँ रोकिदिनु भयो भने चाहिँ हाम्रो देश त छिट्टै नै बनिन्छ भन्ने थियो सर।
नगरिदिएको भए राम्रो हुन्थ्यो, बन्छ। हजुर, जस्तै हजुर धरानकै भोट लिस्ट हुनुहुन्छ होइन?
हजुर हजुर, धरानकै छ। हजुर।
धरान 10कै भोट लिस्ट हुनुहुन्छ। यदि हाम्रो मेयर हर्क साम्पाङज्यू यदि मन्त्री पदमा निर्वाचितमा उठ्नुभयो भने हजुरको कति सपोर्ट छ?
अब हाम्रो लागि त अब हामी चाहिँ स्वतन्त्र नै हो।
हजुर
स्वतन्त्र भएकोले गर्दाखेरि अब उहाँ पनि स्वतन्त्रै हो, उहाँले पनि गर्नु पर्यो।
हजुर हजुर
अब फेरि यता पार्टीको सरहरूसँग पनि हामी अब लिङ्क राख्नै पर्यो, उहाँहरूलाई पनि नराम्रो भन्नु परेन।
हजुर हजुर हजुर
गर्दाखेरि हामी सबैले नै भोट अब दिनु पर्यो भने चाहिँ अब हाम्रो परिवारमा कतिजना छौँ तिनीहरू बाँडिएर दिनु पर्यो होला नि सरहरूसँग सबैसँग नै अब उ गर्नै पर्यो, कसैले राम्रो कसैले नराम्रो भन्नु पनि मिलेन।
हजुर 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 मिलेन हो,
गर्दाखेरि अब त्यो चाहिँ उसैले नै दिन्छु भन्नु पनि मिलेन, अनि यता पार्टीकै सरहरूलाई दिन्छु भन्नु पनि मिलेन।
मिलेन। हजुर
हामी स्वतन्त्र हो, त्यो दिने बेलामा हामी बाँडेर दिन्छौँ, सबै दिन्छौँ, अथवा अब त्यो चाहिँ अब त्यही भोटकै दिनमा मात्रै हुन्छ सर।
मिलेन हो। हजुर ए हस्, हुन्छ, धेरै धेरै धन्यवाद।
हजुर।
अनि जस्तै देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक तथा श्रोताबिनहरू समक्ष के भन्न चाहनुहुन्छ अन्तिममा?
उहाँहरूलाई पनि देश विदेशमा रहनुभएको सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई पनि म त्यही नै भन्न चाहन्छु। किनभने अब यहाँनिर हाम्रो धरानको लागि भरसकै सहयोग, सक्दो सहयोग गरौँ र जसरी भए पनि धरानलाई केही न केही अब विकास गरौँ भन्ने चाहिँ अब भन्न चाहन्छु हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई। त्यही भने हामी जुनै पार्टीको नै सरहरू भए पनि, अब हाम्रो स्वतन्त्रको भए पनि सहयोग चाहिँ यसो गरी नै राखौँ हाम्रो आफ्नो धरानको विकासको लागि भन्न चाहिँ चाहन्छु हजुर मैले चाहिँ।
ए हस्, ए हस्, हुन्छ। समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
ए हुन्छ, धन्यवाद सर।
हस्, धन्यवाद। हस् हस्, हुन्छ, धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, हुन्छ।